नमस्ते, अलि ढिलो भयो है। आज डे 38 को केही इम्पोर्टेन्ट कुरा चाहिँ छलफल गरौँ र फेरि 8 बजेदेखि लाइभ हुने कारणले गर्दा 10 मिनट चाहिँ मैले टाइम लिएँ है त। मैले भनेको थिएँ जस्तो भनेको थिएँ त्यस्तै भयो। मेरो शनिबारको दिन चाहिँ प्याकअपै हुन्छ कि जति गरे पनि। ठिक छ ल, आज ठिक छ होइन? ल अब लागौँ है,
हस् सर।
लागौँ है नि त,
लागौँ।
लागौँ ल। आज दिनभरि कति रिभिजन गर्नुभयो, के के गयो?
आजको दिन यत्तिकै गयो सर, अलिअलि पढ्नु पढे जस्तो नि गरेँ, अरू अरू काम पनि भयो।
ए हो है, म त कहाँ टाइमै भएन, अब दिनभरि मिटिङले सकायो 3 बजेसम्म, त्यस पछाडि अब एकतिर लाग्यो अनि आउँदा नै ढिलो भइदिएछ। यसो घडी हेरेको त 7:30 भइसक्नु लागेछ, जाम कि नजाम भन्ने भयो, त्यही पनि।
आज नहुने रहेछ, हामी डिस्कस गरौँ भनेर लागेको थियौँ हामी फेरि उता।
ओ भेरी गुड। कतातिर लाग्नु भएको थियो?
जितेन्द्र भाइ र म सर नभन्ने भाइ भन्ने भनेर आजदेखि दिदी भाइ पढ्न लाग्यो।
ए बाबा, भेरी गुड, एकदम राम्रो, कस्तो राम्रो है। मैले खोजेको नि त्यस्तै हो के, हामी एकदम एउटा म्युचुअल बन्ड हुनु पर्यो क्या। ल ओके, आजको विषयवस्तुतिर जाऊँ अनि त्यसपछि छलफललाई पनि अगाडि बढाऊँ है त।
हस् हस्।
स्क्रिन सेयर भइरहेछ?
भइरह।
ल, के के रिभिजन गर्नुभयो त नि?
रिभिजन भन्दा नि म फर्स्ट र सेकेन्ड छुटेको थिएँ नि त, अनि त्यही अगाडिको हेरेँ,
हजुर,
त्यही अलिअलि पढेँ। अब यहाँ आज क्लास नहुनु भयो, फर्स्ट च्याप्टरबाट पढाउँ, लेख्दै पढ्दै गरौँ भनेर यहाँ निरीक्षणको अर्थ भनेर अलिकति लेख्दै थिएँ अहिले भर्खर।
ए कस्तो राम्रो हो। क्लास नहुँदाको दिन पनि त्यो टाइममा इङ्गेज चाहिँ भइरहनुहोस् के,
हजुर
त्यो टाइमलाई चाहिँ पूर्ण रूपमा सदुपयोग। अब सकेसम्म त म त्यसलाई कुनै हालतले नछुटाउने गरी लागिरहेको छु होइन। ए कथम कदाचित अब मान्छे हो, अब जता पनि जाँदा जाँदै कता कता अड्किन्छ लड्किन्छ होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि पनि हजुरहरूले टाइम चाहिँ फुल्ली प्रयोग गर्नु है।
हजुर
ल, आजको मुख्य विषय के छ त भन्दा प्रोजेक्ट र नन प्रोजेक्ट, प्रोजेक्टको भिन्नता।
हजुर
ल, अब यो भिन्नता लेख्न आउँदाखेरि हामीले के कुरा ख्याल गर्नुपर्छ भने कोठा बनाउँदाखेरि कर्म सङ्ख्या भनेर लेख्ने अनि आधार भनेर लेख्ने, कुन आधारमा हामी भिन्न गर्दैछौँ, अनि त्यस पछाडि प्रोजेक्ट भनेर लेख्ने अनि नन प्रोजेक्ट भनेर लेख्ने है। अब यो यसमा हामीले 10वटा जति भिन्नता जुनसुकैको जानेको हुनुपर्छ है। 5 नम्बरमा क्वेसन आयो भने 10वटा लेख्नुपर्ने हुन्छ, 10 नम्बरमा आयो भने त्यही 10 नम्बरलाई बढाएर लेख्नुपर्ने हुन्छ है। जस्तो कि 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा, 6 नम्बरमा, 7 नम्बरमा, 8 नम्बरमा, 9 नम्बरमा र 10 नम्बरमा पहिला नम्बरहरू राखिदिने। अब यसको आधार सम्झिने, सबैभन्दा पहिला जे कुराको पनि उद्देश्यबाट सुरु गर्ने, उद्देश्य, त्यसपछि गएर त्यसको प्रक्रिया के हुन्छ, त्यसपछि त्यसको चाहिँ साधनहरू के के प्रयोग गरिन्छ, अनि त्यस पछाडि त्यसको चाहिँ उपलब्धि के आउँछ, त्यस पछाडि कुन पद्धतिमा बनेको छ होइन, छ त्यो चिज, त्यसपछि स्वरूप कस्तो छ त्यसको अहिलेसम्मको, त्यसपछि सहभागिता के छ त त्यसमा गर्नुपर्ने, को कसको सहभागिता रहन्छ, त्यसपछि सुधारका कार्यक्रमहरू के के छन् र अन्तिममा प्रकृति कस्तो छ त। यति कुरा चाहिँ हामीले आधारमा हेर्नु पर्यो। अब मैले यसलाई लामो तरिकाले लेख्दिनँ, एकदमै सकेसम्म बुझ्न सक्ने सम्झन सक्ने गरी लेख्छु। यसको उद्देश्य के हुन्छ अरे ल भन्नुहोस् त।
यसको उद्देश्य के हुन्छ? तोकिएको हुन्छ भनी यसको तोकिएको हुँदैन, हुँदैन, हुँदैन। बिहान मिरमिरमा तारा झरेर नगए, ए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, होइन त? एउटा गीत आइहाल्यो हुँदैन बाट।
सबभन्दा पहिला के पुरस्कार पाएको रे त्यो घुम्ने मेचमाथि अन्धो मान्छे? साझा पुरस्कार होइन?
घुम के भएछ अरे?
त्यो हजुरले गाएको कविताको भुपी शेरचनले लेखेको।
ए यस यस, हस्, हजुर हजुर, हो हो। म त कतातिर मेरो ध्यान एकतिर गीततिर मात्रै रहेछ, हजुरको चाहिँ उता कृतितिरै पुगिसकेछ। ल, अब प्रक्रिया कस्तो हुन्छ त यसमा भन्दा योजनाबद्ध हुन्छ हजुर, योजनाबद्ध। यो के हुन्छ? बिना योजना हुन्छ हजुर, बिना योजना है। अनि त्यसपछि साधन के हुन्छ त? निश्चित हुन्छ है, निश्चित हुन्छ। अनि यसमा के हुन्छ त? साधनहरू निश्चित र आधुनिक हुन्छन् भनेर लेखौँ है, आधुनिक हुन्छ भनी यता के हुन्छ? निश्चित हुँदैन भनेको अनिश्चित हुन्छ, के लगाउने के नलगाउने अनिश्चित हुन्छ होइन। र आधुनिकको ठाउँमा परम्परागत हुन्छ, परम्परागत है। अब त्यस पछाडि उपलब्धि, उपलब्धि के हुन्छ? देखिने निश्चित हुन्छ, निश्चित त हुन्छ नै तर देखिने निश्चित हुन्छ। यसमा के हुन्छ? निश्चित हुँदैन, अनिश्चित हुन्छ। अनिश्चित, अनिश्चित अथवा भनौँ यसलाई अलिकति लामो भन्ने भने लामो समयको लागि हैन, नदेखिने खाले हुन्छ, लामो समय लाग्ने भनौँ न, समय लाग्ने। कस्तो राम्रो। अब अर्को जाऊँ, पद्धति। पद्धति मैले माथि नै लेखिसकेको छु, यो आधुनिक पद्धतिको हुन्छ, आधुनिक पद्धतिको हुन्छ। यो चाहिँ परम्परागत पद्धतिको हुन्छ। अब स्वरूप, स्वरूप भन्ने बित्तिकै यो कस्तो स्वरूपको हुन्छ? प्राविधिक हुन्छ, प्राविधिक। यो कस्तो हुन्छ? प्रशासनिक हुन्छ, प्रशासनिक, जसलाई हामी निरङ्कुश, निरङ्कुश पनि भन्छौँ है, जसलाई हामी के पनि भन्छौँ त? निरङ्कुश पनि भन्छौँ। ठिक छ, ओके भन्नु है। अब सहभागिता, सहभागिता भनेपछि यो प्रोजेक्टमा के हुन्छ? विशेषज्ञ हुन्छ, अनुभवी हुन्छ, विशेषज्ञ हुन्छ या अनुभवी हुन्छ। अथवा यसमा भन्ने भने के हुन्छ त? यसमा विशेषज्ञ नभएर सिकारु पनि हुन सक्छ हैन। यसमा प्रशासनिक क्षेत्रको व्यक्ति मात्रै हुन्छ, त्यो क्षेत्रसँग सम्बन्धित मात्रै, प्रशासनिक व्यक्ति क्षेत्रसँगको सम्बन्धित व्यक्ति हुन्छ है, प्रशासनिक। त्यस पछाडि सुधार भन्ने भने यसले सुधार गर्ने प्रक्रिया के गर्छ? तत्काल गर्छ। र यसले के गर्छ त? तत्काल नभएपछि के भन्ने भयो? दीर्घकाल भन्ने के भन्ने? ल, तत्कालको ठ्याक्कै तत्काल गर्दैन भन्ने त होला नि हैन, तत्काल गर्दैन। मैले बुकमा लेखेको कुरा लेखेको छैन है, मैले सजिलो सम्झिने गरी लेखेको छु, फेरि भन्छु। अब यो हुन्छ कार्यमूलक रिया होइन, कार्यमूलक मूलक व्यवहारिक हुन्छ यो भने यो के हुन्छ? नीतिगत सैद्धान्तिक हुन्छ। ल, यति कुरा लेख्नु पर्यो है। सर भन्दाखेरि उद्देश्य, प्रक्रिया, साधन, उपलब्धि, पद्धति, स्वरूप, सहभागिता, सुधार र प्रकृतिमा।
तोकिएको उद्देश्य हुन्छ, यसमा हुँदैन। प्रक्रिया योजनाबद्ध हुन्छ, बिना योजनाको हुन्छ। साधन निश्चित हुन्छ, अनिश्चित हुन्छ। उपलब्धि देखिने निश्चित हुन्छ, अनिश्चित र लामो समय लाग्ने हुन्छ। पद्धति आधुनिक हुन्छ, परम्परागत हुन्छ, स्वरूप प्राविधिक हुन्छ। र
ठ्याक्कै स्वस्थानी भनेको जस्तो भयो।
सुन्दा मजा आयो कि आएन भन्ने कुरा हो कि इम्पोर्टेन्ट कुरा।
त्यही त, स्वस्थानी सुन्दा नि आनन्द आउँछ नि, त्यस्तै आनन्द आयो भने।
जानुभयो कि? हेलो। हेलो। हेलो।
सर जानु भएको छैन होला, नेट गएको भए छुट्टै कुरा हो। सरको नेटै गए जस्तो छ। सरको नेट गयो होला है। Hello hello.
हो, यही छु, छुटिरहेको थियो, त्यसको लेखिरहेको छु। छुटेको।
ए सर आउनुहुन्न, आउनुहुन्न होला कि अब नेट गएको जस्तो छ।
एकचोटि म्यासेज गर्नु नि, एकछिन गरिरहेको छु।
ए
यमा ग्रुपमा।
हजुर,
अनि हाम्रो त त्यही नै त्यो समानता
हजुर,
विविधताको प्रभावकारी त्यो हजुरले भन्नुभएको थियो, त्यो भन्दैछु म। यसले त्यो लेखेको थियो त्यो समानतया शैक्षिक त्यही समानतया शैक्षिक गतिविधिको, समानतया शैक्षिक गतिविधिको प्रभावकारी।
ए अघिको म त त्यो सामान्यतया शैक्षिक गतिविधिहरूको प्रभावकारिताको निगरानी तथा जाँचबुझ गर्ने कार्यलाई निरीक्षण भनिन्छ।
त्यही।
सामान्यतया शैक्षिक गतिविधिहरूको प्रभावकारिताको निगरानी तथा जाँचबुझ गर्ने कार्यलाई निरीक्षण भनिन्छ। शिक्षण सिकाइमा सुधार ल्याउनको लागि निरीक्षणको अवधारणा ल्याइएको हो। शिक्षण सिकाइमा सुधार ल्याउनको लागि निरीक्षणको अवधारणा ल्याइएको हो।
शिक्षण सिकाइमा सुधार ल्याउनको लागि,
ल्याइएको हो।
ल्याउनका लागि।
निरीक्षणको अवधारणा ल्याइएको हो।
भयो।
ल्याइएको हो। भयो।
भयो भयो भयो।
सुरुवातमा निरीक्षणलाई
निरीक्षणलाई
प्रशासनिक
प्रशासनिक
कार्यको
कार्यको अरू कार्यको अलि
रूपमा हेरिन्थ्यो
रूपमा हेरिन्थ्यो।
भने वर्तमान समयमा
समयमा।
वर्तमान समयमा
समयमा।
प्राविधिक कार्यको रूपमा लिने गरिन्छ, जसलाई सुपरिवेक्षण भनिन्छ।
अच्छा। शैक्षिक गतिविधिहरूको प्रकारको बुझ कार्यलाई निरीक्षण भनिन्छ। शैक्षिक गुणस्तरीय सुधार ल्याउनका लागि निरीक्षणको अवधारणा ल्याइएको हो। सुरुवातमा निरीक्षणलाई प्रशासनिक कार्यको रूपमा देखिन्थ्यो भने वर्तमान समयमा प्राविधिक कार्यको रूपमा लिइन्छ, जसलाई सुपरिवेक्षण भनिन्छ।
के गर्ने होला अब? सर आउनुहुन्न होला के यता?
त्यही हो, आउनुपर्ने हुन्छ त जोइन गर्नुहुन्छ नि फेरि। यसमा त जोइन गर्ने अप्सन छ नि।
हजुर, अँ त्यही भने
यहाँ त्यही उतासम्म डिस्कसनै गरौँ न।
पाइहाल्नुहुन्छ भनेको खोइ।
हेर्नु नभएको होला कि सर?
नेटै गयो होला, नत्र सर किन जानुहुन्थ्यो र।
त्यही लाइन कटेको।
स्याङ्जा भने होइन सरको?
अँ, स्याङ्जा हो, त्यही गण्डकीतिर।
ए, हामी तिनजना तिनैजनाले निकालेर ओहो बिनी बन्न पाए त फेरि के हाम्रो त फेरि बनिहाल्थ्यो नि हौ ग्रुप एउटा।
त्यही।
फलानु जिल्लाको ऊ, फलानु जिल्लाको यो, फलानु जिल्लाको यो भनेर है तिनतिर। ओहो हाम्रो त।
सर भन्नुहुन्थ्यो कि म त यहाँ इन्टरभ्यूसम्म गएको छु नि, योगले यति हुन्थ्यो भने।
अँ त्यही भन्नुहुन्थ्यो अस्ति।
त्यही भएर इन्टरभ्यू पनि भइहाल्थ्यो नि।
हो नि।
अनि आज के कति गर्नुभयो? हेलो, उहाँ
आउनुभयो ल सर, आउनुभयो।
कस्तो होइन, यो दिन पनि मलाई दुःख दिन मात्रै जानेछ हो। लाइन पनि हजुर घरतिर गएन?
गएन नि हाम्रोतिर त।
ल ठिक छ। अब म कहाँ पुगेको थिएँ अरे? स्वरूप, प्राविधिक, प्रशासनिक, निरङ्कुश, सहभागिता, विशेषज्ञ अनुमति अथवा अनुभवी अथवा प्रशासनिक व्यक्ति सुधार तत्काल तत्काल गर्दैन। प्रकृति कार्यमूलक व्यवहारिक हुन्छ भने नीतिगत र सैद्धान्तिक हुन्छ भन्ने सम्मको कथा यहाँबाट।
मेरोमा आइरहेको छैन कि कसैमा आइरहेको छैन स्क्रिन?
पहिलो अध्याय सक्यो।
पहिलो अध्यायको यो बिन्दुलाई यहीँ the end गरेको अवस्था। अब इम्पोर्टेन्ट कुरा लेख्न जाँदैछु म, के त भन्दा
स्क्रिन मेरोमा आइरहेको छैन, किन स्क्रिन आइरहेको छैन मेरोमा?
मेरोमा नि आएको छैन।
एकचोटि रिजोइन गर्नु होला है। रिजोइन गर्नुभयो भने हजुरहरूले आउँछ,
सर गरेको, सर गरेको सर।
अब आउँछ, आयो आयो सर, ल ओके, आएको राम्रो।
आएन सर, आएन,
अब यसमा हामीले के लेखौँ त भनी विद्यालय निरीक्षण र सुपरिवेक्षण सम्बन्धी परियोजनाको नमुना।
आएन सर, आएन मेरोमा।
अब प्रोजेक्टमा नमुना, प्रोजेक्ट मोडेल्स नमुना है। प्रोजेक्ट मोडेल्सहरूमा के के छन् त भन्दा
मेरोमा सर अहिले पनि आएछ।
के भन्नुभयो
आएन सर, स्क्रिन आएन।
हो र?
रिजोइन गरे पनि सर, त्यही रिजोइन गरे पनि आएन।
आउनै पर्ने हो त। सावित्री म्याडमकोमा नि आएन? आयो कि आएन जानकारी गराइदिनु होला, नत्र भने म फेरि रिजोइन गरिदिन्छु।
आएको छैन।
हो र?
हो नि।
के गर्ने हो त है त्यसो भए? सुनेर लेख्नु नि त है।
सुनेर लेख्छौँ ल, टाइम पनि धेरै छैन हजुरको।
के अब लगभग 5 मिनट 10 मिनट मात्रै छ त, 10 मिनटमा म दुईटा कुरा सिद्धाउँछु, त्यही पनि पख्नुहोस् है। भयो?
भयो भयो भयो।
आयो आयो आयो।
ल ओके। अब परियोजना हैन मूलक नमुनाहरू के के हुन् त भन्दा हामीले 6 6 भनेर सम्झिने है। कति छ अरे? 6 6 6 भनेको 6, 6 भनेको 6, पूर्ण विराम 6 6 है।
छ छ।
एकमा निरीक्षण एकाइ परियोजना, दुईमा ग्रामीण विकासका लागि सेती परियोजना। तीनमा प्राथमिक शिक्षा परियोजना। चारमा प्राथमिक शिक्षा विकास परियोजना। चारमा है। पाँचमा माध्यमिक शिक्षा विकास परियोजना, माध्यमिक शिक्षा विकास परियोजना। छमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना फर्स्ट। ल, यति चाहिँ प्रोजेक्ट मोडल्सहरू हुन्। के के रहेछन्? एउटा निरीक्षण एकाइ, अर्को ग्रामीण विकास परियोजना, अर्को प्राथमिक शिक्षा परियोजना, अर्को प्राथमिक शिक्षा विकास परियोजना, अर्को माध्यमिक शिक्षा विकास परियोजना, अर्को आधारभूत तथा प्राथमिक शिक्षा परियोजना फर्स्ट। त्यसो भए अब नन प्रोजेक्टहरू के के हुन् त फेरि? नन प्रोजेक्टतिर नन प्रोजेक्ट मोडेल्स के के हुन्? एक मोडेल्सहरू 4 छ। के भन्ने? 4 छ, 4 छ है। एक आधारभूत तथा उयो माथिकै प्राथमिक शिक्षा परियोजना डबल I, यो चाहिँ नन प्रोजेक्ट। त्यसपछि दोस्रो नम्बरमा सबैका लागि शिक्षा, सबैका लागि शिक्षा कार्यक्रम। तेस्रो विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम। अर्को क्षेत्र विकास कार्यक्रम, एसएसडिपी एसएसआरपी भनेको है, छुट्टा छुट्टै। हामी पछि यसको छुट्टा छुट्टै अब व्याख्या पढ्छौँ। विद्यालय क्षेत्र विकास कार्यक्रम। ल, आजलाई यति नै पढौँ है, यति नै पढौँ र भोलिको क्लास चाहिँ हामी ग्रामीण विकासका लागि सेती परियोजना एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ हामी पढ्छौँ। त्यसलाई अलिकति समय पनि लाग्छ होला, भोलि नै सिद्धाउन पनि गाह्रो पर्छ कि के हुन्छ हेरौँ।
यो निरीक्षण एकाइ परियोजना भन्ने चाहिँ इम्पोर्टेन्ट छैन सर?
होइन नि म्याडम, यो त हामीलाई कस्तो इम्पोर्टेन्ट हो भन्दाखेरि यो दुइटै इम्पोर्टेन्ट हो, प्रोजेक्टमा र नन प्रोजेक्टमा हामीले जान्नुपर्ने के नाम।
हजुर। हजुर।
तर हामीलाई परीक्षाको दृष्टिकोणले यो ग्रामीण विकासका लागि सेती परियोजना भन्ने धेरै नै महत्त्वपूर्ण विषयवस्तु हो। त्यसको लागि हामी छुट्टै पनि पढ्न पर्छ, पाठै छुट्टै छ कि यसको, बुझ्नुभयो?
बुझेँ।
त्यसको परिचय छ, प्रमुख उद्देश्य छ, कार्यक्रम छ, कार्यान्वयनका प्रक्रियाहरू छ, प्रमुख विशेषताहरू छ, कसरी योजना लागू भयो, ती कार्यविधिहरू छ, सबै छ क्या यसको। ल अब मेरो टाइम चाहिँ युट्युबको टाइम हुन लाग्यो, 5 मिनट अब अगाडि जानुपर्ने, आज 3 मिनट भइसकेछ, ठिकै छ।
हजुर।
हजुरहरू छलफल गर्दै रहनुहोस्, म चाहिँ बिदा भएँ र छलफलमा तीव्रता मिलिरहोस्। मैले पठाइदिएको थिएँ नि, पढ्नुभयो होला नि त्यो एउटा फोटो।
अँ, पढेको बिहानै।
हो, त्यो भनेको कस्तो भन्ने कुरा अहिले हामीले जे गरेका छौँ त्यही हो। त्यो कसैले कुनै बेलामा लेखेका रहेछन्, मेरो आँखा अगाडि आइपुग्यो, मैले गरिरहेको छु, त्यही खुसीको कुरा हो।
हजुर।
ल यति भयो कुरा, मैले अहिले यतिमै यो कुरालाई बिसाएँ र म यहाँबाट हजुरहरूबाट बिदा पनि मागेँ। हजुरहरू पढ्न मन लाए, मस्त छलफल मन गर्न मन लाए गर्नुहोला। म चाहिँ भोलि बिहान 7:10 सम्म उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु।
हस्, गुड नाइट।
अनि।